त्यो भुन्टीले त हाम्रो जिन्दगी नै तहस नहस पारिदिए। अब अघि आउने बित्तिकै त्यसरी गाली गरिहालेँ। फेरि तपाईँलाई नि थाहा छँदैछ दाइले त्यसलाई कति धेरै माया गर्नुहुन्छ भनेर। अब त्यसकै कारणले गर्दा तपाईँको पनि यो हालत बनाइदिनु भएको छ। फेरि त्यो पनि यहीँ आएर बसेकी रहेछ। मलाई पनि देख्ने बित्तिकै रिस उठ्यो, गाली गरिहालेँ, व्यर्थै मुख लागेछु। फेरि अब दाइलाई फोन गरेर म पनि यहीँ छु, तेरो बहिनी आउने बित्तिकै मलाई यसरी गाली गरी भनेर फोन गरेर दाइलाई कुरा लगाइदिए भनेदेखि दाइ यहीँ आएर मलाई के के पो गर्ने हुन्। अब के गर्ने होला? मलाई त लास्टै तनाव भयो आमा।
तनाव नलिन छोरी, तनाव नलि बा। तनाव लिएर के गर्नु, हाम्रो भाग्यमै यस्तै लेखेर छ। कुन दिन त्यस्ती नखर मौलीलाई भित्र्याउन पुगेछौँ। त्यो त हाम्रो बुहारी होइन, दशा भनेर भित्रिछ। दशा पनि साढे सातकै।